दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर म फेरि पनि आइसकेको छु नारायण पथको यो ड्रेन निर्माण गर्ने ठाउँमा। यसरी फेरि पनि हाम्रो श्रमदाताज्यूहरू, टेक्निसियनज्यूहरू यहाँनिर फेरि फर्मा खोल्ने कार्यक्रम हुँदैछ। ल, यसरी फर्मा खोल्ने काम हुँदैछ, देख्न सक्नुहुन्छ। ल, यसरी फर्मा खोल्दै हुनुहुन्छ है। हाम्रो ल गुरुबा पनि आइसक्नु भएको छ। ल ल, यसरी बिहानै उठ्नु भएको छ, जुट्नु भएको छ। मर्निङ है सर, मर्निङ है। यसरी बालुवा पनि छोप्नु भएको थियो। ल, हाम्रो सर तारै तार हुनुभयो। ए, यसरी सबैजना लागिराख्नु भएको छ, जुटिराख्नु भएको छ। अब यो फर्मा खोल्ने कार्यक्रम तीव्र गतिमा भइरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो मर्निङ सर, मर्निङ यसरी गर्दै हुनुहुन्छ है। यस्तो छ देश बनाउने हुटहुटी। ल हेर्नुहोस् त, धुस्रै फुस्रै हिल्लै फिल्लै भएर गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो छ, ड्याङ के ड्याङ फर्मा खोल्ने कार्यक्रम भइरहेछ दर्शकबिन। यसरी ल, यहाँ यो चौबाटोबाट तल हेर्दाखेरि यस्तो बनिएको छ, यस्तो छ तल। यो नालीभित्र को छ भन्दाखेरि नगर प्रमुख त्यहाँ हुनुहुन्छ है। के गर्दै हुनुहुन्छ पनि त्यहाँनिर? ऊ के अरे सफाइ, ढलाइको लागि सफाइ पात पतिङ्गरहरू टिप्दै हुनुहुँदो रहेछ। तल छ है नारायण पथ, नारायण चोक तल सिटी गएको ठाउँमा। ल, अब धेर छैन, अब दुई झप्कामा सकिन्छ भन्नुभएको छ टोलीहरूले। यस्तो छ है। ल, भट्टा भट भट्टा भट काम भइरहेको छ है। यस्तो छ, देख्न सक्नुहुन्छ। हाम्रो झगेन्द्र सर फेरि बेलैमा। आज झगेन्द्र सर कता माथिबाटै आउनुभयो कि यतै बस्नुभयो?
अझ अहिले पानी भएर माथिबाटै आइयो नि सर।
माथि नै जानुभयो हिजो भन्ज्याङै पछि?
मेरो माथि पनि आफ्नै काम हुँदैछ नि त।
ए के हुँदैछ त्यहाँ?
त्यहाँ मेरो घरको आफ्नै यस्तै टोइलेटहरूको यसो किचनको खन्दै बनाउँदै
अनि त्यतातिर छोडेर यतातिर चाहिँ व्यस्त हुनुहुन्छ नि।
उता पैसा दिएर उता काम गरेछन्
उता चाहिँ पैसा दिएर काम लाउने, यता चाहिँ तपाईँ श्रमदान गरिराख्नु भएको छ है। यो त अचम्मको।
त्यो यहाँ आवश्यकतै परेर
अह अह
यहाँ गर्नु यो हो नि त।
अह अह
यो घरको काम त तपाईँको बिस्तारै गर्दा नि हुन्छ नि, त्यसले गर्दा हो सर।
अँ
पीडा छ नि हो, पीडा छ। मामा सेवारो
भनेपछि घरको कामै थाँती राखेर यतातिर राख्नु,
होइन गर्दैछन् उता पनि
उता चाहिँ पैसा दिएर लगाउनु हुँदैछ, यता चाहिँ आफू फ्रीमा गर्दै हुनुहुन्छ।
पैसा दिएर, अब चाहिँ फ्रीमा के गर्नु त, बाध्यता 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 हो।
अँ अँ
त्यस्तो छ। अब उतातिरको त पैसा दिएपछि यसो यसो गर्नु भनेपछि बिहान बेलुका हेरिदिएपछि यसो गर्नु है भनेपछि आफूले गरिदिइहाल्नुहुन्छ।
अँ
यहाँ चाहिँ अब कति मान्छेहरू भ्याउनुहुन्न होइन, अनि सबैलाई ज्ञान पनि हुँदैन।
अँ
अब आउनु त आउने, के गर्ने कसो गर्ने भनेर अनि अलिकति अब यहाँको टिमलाई अलिकति सघाइदियो भने उहाँहरूलाई अलिकति राहत मिल्छ कि भनेर नि उहाँहरूलाई, उहाँको टिमलाई, मैले त उहाँको टिमलाई सघाएको टिममा उहाँको त्यो जुन एउटा टिमै छ नि उहाँको टिमलाई चाहिँ मैले यसो एउटा इँटा थपिदिने काम मात्रै गरेँ हो।
ए अँ हाम्रो टिम, यताको टिम।
त्यो फेरि मैले सबै मैले नै गरेको भन्ने सोच्छन् क्या साथीहरूले, त्यो भएर उहाँहरूलाई प्लस पोइन्ट। यसो ल यसो दुई चारवटा शब्द बोल्यो, अन्त उहाँहरूलाई एक दुईवटा काम सघाइदियो, अनि अलिकति सहज हुन्छ नि, अलिक छिटो हुन्छ र अलिकति मौसमको कारणले अलिक गडबडी हुन्छ, त्यही भएर अलिक सबजना मिलेर अलिक गरियो भने राम्रो हुन्छ भनेर चाहिँ हामी तीव्र गति लागि परेको सर, त्यस्तो हो।
तीव्र। अब करिब करिब हामी नजिक नजिकै आइसकेका छौँ होइन सर?
अब त दुई झमट खेली खेली दुई झमट, फर्मा भए त हामी एकै दिन सक्छौँ, फर्मा नभएको कारणले त विक छ नि त हाम्रो, अलिक कमजोर विक अरे थोरै छ नि त, अपुग थोरै भएको कारणले हो हाम्रो।
खेली खेली दुई झमटमा। यो चाहिँ लम्बाइ लामो भएर यो कम देखियो यो फर्मा होइन, तर त्यस्तै उस्तै ठाउँमा त यसले फेरि काम पुऱ्याइहाल्छ नि होइन?
हजुर यो तपाईँको 40, एक तालमा 40 मिटर, 40 मिटर
40 मिटर लम्बाइ त थोरै होइन नि त यो त।
हाम्रो लागि त थोरै भइसक्यो नि यो त। हामी त एकैचोटि 100, 105, 110 हान्ने बानी भइसकेको छौँ अनि 40 कति यो फर्मा भएदेखि हामी एकै दिन सक्छौँ यो खास गरी।
भनेपछि
अब हामीसँग फर्मा नै तपाईँको यो प्लाइ किन्नको लागि नै तपाईँको महँगो 37, 3800 झन्डै 4000 रुपियाँ गोटा पर्छ भन्ने खालको कुरो आएपछि यसलाई नै बिस्तारै यसले नै काम चलाऊ भनेर चाहिँ हामी बिस्तारै, नत्र तीव्र गतिमा हामी त्यसलाई माथि छेडिसक्थ्यौँ। अब त्यो चाहिँ हो।
भनेपछि अब डोजर पनि आइसक्यो माथि होइन, डोजर आइसक्यो, टिफरहरू रेडी छ।
ए आइसक्यो आइसक्यो, अब आइसक्यो, रेडी छ।
आज के यो बेस बसाउनको लागि छिचल्छ डोजरले?
उहाँले सक्नु त सकिन्छ, तर हामीले ठिक्क लिमिटेड 40 मात्रै हान्छौँ अरे आज, फेरि 40 नै यो छैन नि त, फर्मा छैन नि, खनेर विध्वंस गर्नुभन्दा पुरा यता यसलाई जति हुन्छ त्यति खन्ने, त्यस पछाडि चाहिँ 40 ठ्याक्कै नापेर अनि गर्ने, त्यस्तो छ हाम्रो।
ए ए ए ए भनेपछि यो टोटली कति मिटर रहेछ सर?
यो त यो टोटली त 300 खोइ कति भन्थ्यो, म त त्यो त्यति पनि नापिसकेको छुइनँ। उहाँ फिता तान्नेहरूले अब आफूले नटाइकन अर्काले बोलेको भएर बोल्नु मिल्दैन, आफू स्वयं लागिसकेपछि मात्रै म चाहिँ बोल्ने मान्छे, म अरूले यति छ भनेर भने बा छ कि छैन, भोलि एक सुता दुई सुता एक सेन्टिमिटर 2 सेन्टिमिटर पुगेन भने यहाँ त विवाद आउँछ।
विवाद आउँछ।
अब भरे प्रभाजी आएपछि एकचोटि सर नापौँला तलदेखि, अनि कति छ ठ्याक्कै हिसाब गरेर भनौँला नि भोलितिर ठ्याक्कै।
अब यो खन्नु बाँकी चाहिँ कति छ?
तपाईँको 40 80 लगभग होला, 80 अलिक नहोला, 40 240 भनेपछि 80 नै हुन्छ, 80 पुग नपुग त्यति होला, त्यति हुनुपर्ने मेरो विचारमा यसो अनुमान गर्दा।
त्यति छ। भनेपछि अब दुई झप्कामा खेली खेली हाँसी हाँसी।
घाम लाग्ने हो भने त हामी चाँडै सक्थ्यौँ, अब घाम नलाग्ने भएर हो
भनेपछि हिजोको पानीले पनि अलिकति समस्या पुऱ्यायो, भने जति काम गर्न पाइएन होइन?
काम चाहिँ गर्नु पाइएन होइन। तर हामीले यता सुरुवातको दिनको याद आएर पानी पर्नुभन्दा अगाडि हामीले चाहिँ यसलाई व्यवस्थित गरिसकेका थियौँ, प्लाईहरू लगाएर सबै पानी त गरेर त हामी सबै ढुङ्गा यसरी छेकेर छेकेर पानी हामीले उता बाहिर बगाएको थियौँ। त्यसले गर्दाखेरि एउटा कुरा हामीले यहाँ पहिलो स्टेपको ढलाइ हानिसकेका थियौँ, हामीलाई त्यति साह्रो डर थिएन, किनभने कक्रिसकेको थियो नि त।
डर थिएन।
हामीले भात खानु 30 मिनटको टाइममा आएको थियौँ, मिसिनै बन्द गरेर 30 मिनटमा तपाईँ 30 मिनट हामीले लगाइसक्यो, यहाँ 30 मिनट पछाडि भनेपछि धेरै कक्रिसकेको थियो, तपाईँको त्यस्तो अवसर हुँदैन थियो, अवसर भन्दा नि असर हुँदैन थियो, असर पर्दैन थियो। त्यो भएर हामी ढुक्क थियौँ, अलिअलि पानी कटाइदिउँ। यो चाहिँ अलिकति राति चाहिँ अलिकति भत्काएको छ, हामीले त्यो पनि उहाँ हाम्रो टिमकै साथीहरूले यहाँ पुलिसलाई बचाइरहनु भएको छ नि बाँसहरूले, यो त्यो एकदम सबै अहिले त तपाईँको एकदम एक्टिभ भइसकेको छ, के गर्दा कसो हुन्छ, के गर्दा कसो हुन्छ सबै तपाईँको अहिले त।
अब यो त के अरे बहुचर्चितै भयो नारायणपथको ड्रेन होइन?
यो चाहिँ सबैभन्दा लामो ड्रेन नारायणपथको हो, चर्चामा छ।
चर्चामा पनि रह्यो।
यो देश विदेशमा यो त खुब कौतूहलता छ। तपाईँले म हिजो पनि भने नि तपाईँलाई, सुरुदेखि कति बनायो, कति मिटर बनायो, आज कति काम भयो, के के भयो, तपाईँहरूले अपडेट दिनुपर्ने हुन्छ अरे क्या, बुझ्नुभयो नि। कति भयो, कति काम भयो, आज के कस्तो समस्या भयो, काम गर्न कस्तो कठिनाइ छ कि टिएलओहरूको के छ विचार, यहाँ स्थानीय खुसी छ कि छैनन्, उहाँहरूले के के योगदान गर्नुभएको छ, यहाँ उहाँहरूले खाजासाजा सबै खानेकुराहरू दिनुभएको छ कति होइन, त्यो कुराहरू पनि उहाँहरूलाई बाहिर बस्ने मान्छेहरूलाई सबै चाहिँ एउटा तपाईँहरूको मिडिया मार्फत वातावरण मिलाएर चाहिँ उता सम्प्रेषण गर्नु होला भन्ने खालको गर्नु भए राम्रो हुन्थ्यो भन्ने खालको सूचनाहरू आउँदैछ। तपाईँहरूले यो आज कति भयो, तपाईँहरूले फिता लगाएर नाप्नु होला, फिता पनि नाप्नु होला, नापेर ट्याकट्याक गर्नु होला त्यो, किनभने उहाँहरूलाई एकदम कौतूहलताको विषय रहेछ है यो होइन। आज कति भयो ठ्याक्कै फिता तपाईँहरू फिता नापेर देखाउनुहोस्, तपाईँहरूले पनि नाप्नु आउँछ नि, नाप्नु त तपाईँहरूलाई नापेर देखाइदिनुहोस्, अनि के के हुँदैछ सब अपडेट गरिदिनु अरे उहाँहरूलाई चाहिँ के हुन्छ, आज कति भयो, के भयो, भोलि कति बाँकी छ, त्यो कुराको चिन्ता रहेछ।
चिन्ता रहेछ।
अब यो रिपोर्टिङ गर्ने भनेर यो खालि विवादको मात्रै सोध्ने होइन क्या, होइन। उपमेयर र मेयर किन लापा खेल्यो भन्ने कुरा भन्दा पनि नि कसरी विकास भइरहेछ, के भइरहेछ, यहाँको बासी खुसी छ कि छैन, कति काम भइरहेछ, के कस्तो भइरहेछ, यहाँको मान्छेहरू खुसी छन् कि छैनन्, यो चाहिँ विषयमा चाहिँ उहाँहरूले जान्नु चाहेको कुरा चाहिँ यो रहेछ है।
यहाँ कति छ बाँकी, कति
मैले त्यहाँ हुनु पऱ्यो।
केन्द्रित त्यहाँ हुनु पर्यो।
कामलाई फोकस, फोकस काम, फोकस, त्यस्तो।
फोकस।
ल, अल the best. अब हामी हजुर
अनि यो बाहिर बस्ने परदेशीहरूलाई चाहिँ यति साह्रो होइन यहाँको चिन्ता पर्दो रहेछ नि त होइन, किन यति साह्रो चिन्ता पर्दो रहेछ त?
हजुर पर्छ। जब आफ्नो देश छोडेर, आफ्नो धरातल, आफ्नो भूमि छोडेर जब मान्छेको अर्काको देशमा पाइला टेक्छ नि, देशप्रतिको माया त्यो हुन्छ नि त। त्यही त भन्दैछु मैले, युवाहरूलाई 14 वर्षको उमेरमा चाहिँ विदेश पठाइयो भने 17 वर्षमा फर्काउनुपर्छ, अनि देशप्रतिको माया हुन्छ भन्ने खालको त्यो भावना मेरो छ क्या। मैले भनेको छु होला, देशको माया जब अर्काको भूमिमा गएर काम गरिन्छ त्यति बेला चाहिँ माया हुन्छ नि सर। त्यो भएर हो देशप्रति विदेशमा बस्ने मान्छेहरूले किन यति सहयोग गर्नुभएको छ थाहा छ? उहाँहरूलाई कहिले यहाँ हर्क साम्पाङको टिममा आउँ, कहिले हर्क साम्पाङको टिममा आउँ, काम गरौँ एक दिन भए पनि भने यत्रो लाग्छ, उनीहरू आँसु झारेर बस्नु हुँदो रहेछ। मैले यसो विचार गरेको, कतिले मलाई भन्नुहुन्छ उहाँहरूले हाम्रो काम गरेको दृश्यहरू देखेर आँखाबाट आँसु झार्नु हुँदो रहेछ क्या। त्यो देशप्रतिको भावना माया हो, माया हो।
माया हो। हो।
यहाँ नजिकको तीर्थ हेला भने जस्तै यहाँको मान्छेलाई अवस्था छैन, तर परदेशमा जसले 24 घन्टा 8 घन्टा प्लस 12 घन्टा 24 घन्टा पसिना बगाउँछ नि, उसलाई मात्रै देशप्रतिको माया हुन्छ। मैले भन्ने गरेको छु, विदेशमा जति पनि काम गरेर आएको मान्छेलाई हर्क साम्पाङज्यूले चाहिँ नगर प्रमुखले चाहिँ एउटा युनिटी खडा गर्नै पर्छ। गरेन भने, यो गर्नु भएन भने नि ठुलो जनशक्ति उहाँले गुमाउनुहुन्छ। उहाँले प्रत्येक खोजी खोजी उहाँले एयरपोर्टबाट आउँदाखेरि मैले अस्ति नै भन्छु, बायोडाटा टिप्दै को देश भित्रियो, विदेशबाट स्वदेशमा को भित्र आयो, उहाँ टिपोट गरेर आफ्नो कार्यपालिका आफ्नो वाडामा त्यो व्यक्तिहरूलाई ल्याएर युनिटी गठन गरेर उहाँहरूलाई क्षमता कुन कुन काम गर्नुभएको छ सोधेर त्यो अनुसारको काम प्रयोग गर्नुभयो भने नि यो ठेक्का पट्टा भनिराख्नु आवश्यकता छैन।
उहाँसँग के दक्षता छ होइन?
सबै विदेशमा जाने मान्छे कामै गर्नु गएको, अफिसमा बस्नु कोही पनि गएको होइन, सबैसँग स्किल हुन्छ। यहाँनिरको चाहिँ अब तपाईँको 15 दिन गरेपछि म जान्ने भएँ भन्ने खालको कुरा हुन्छ, तर विदेशमा त 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष काम गर्ने मान्छेहरूलाई त उहाँहरूलाई चाहिँ नि त्यो सिपको त्यो एकदम काम सम्बन्धी ज्ञान हुन्छ है। त्यसलाई चाहिँ मेयर साहबले चाहिँ नि मात्रै नभएर धरानको सम्पूर्ण हाम्रो, अब मैले फेरि धरानलाई मात्रै भनेको होइन, फेरि धरानलाई मात्रै बनाउनुपर्छ भन्ने खालको सोच हुन्छ सम्पूर्ण हरेक पालिकामा, हरेक पालिकामा, हरेक पालिकामा
हरेक ठाउँको हरेक पालिकाको हरेक ठाउँको मान्छेले आफ्नो ठाउँमा विदेशबाट फर्केको मान्छेलाई चाहिँ टिपट गरिहाल्नु पर्यो भन्ने कुरो होइन?
गर्नुपर्छ। त्यो गर्यो भने उहाँहरूसँग नै धेरै खुबी छ। ऊ मामा हेर्नुहोस् त, मामा बिहान सिटी चढेर आउनुहुन्छ अरे, उहाँसँग ज्ञान भएर केही ज्ञान भएर आउनुभएको हो नि त काम गर्नु। त्यतिकै हावाको भरमा यहाँ गीत गाउनुको लागि आउनुभएको होइन, नाच्नुलाई केही न केही त उहाँले पनि उद्देश्य लिएर आउनुभएको हो नि। हो त्यसरी। हजुर। ऊ देख्नुभयो विदेश। त्यही भएर देश विदेशको युवा जुन अहिले जुन काम गर्नु छ, जस्तै कडा कडा देशहरूमा काम गर्ने हुन्छ नि, तपाईँको यो प्रायः मलाई लाग्छ कोरिया, हङकङ, चाइनातिर जानेले यस्तो काम गर्ने मान्छेले यहाँनिर एकदम सरल काम गर्न सक्छ क्या। यस्तो कामहरू काम त सबैले गरेको हुन्छ, अब एउटा त काम गरेकै हुन्छन्, तर उनीहरूलाई भेला गरेर कुन काम तपाईँसँग क्षमता छ, तपाईँसँग के काम क्षमता छ, तपाईँसँग के छ क्षमता, त्यो अनुसारको कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि म मेरो हाम्रो अरूलाई पनि भन्दा पनि विशेष गरी हाम्रो धरानको नगर प्रमुखलाई हो यसरी युनिटीलाई चाहिँ एकबद्ध बनाएर उहाँहरूको सिपलाई चाहिँ एउटा प्रयोगशाला बनाउनु होला। प्रयोगशाला बनाउनु पऱ्यो क्या। जस्तै यहाँ काम गर्दाखेरि अब सबैले आफ्नो सिप देखाउने हो नि त, यो चाहिँ एउटा देखाउनु, विदेशमा काम गरेँ मात्रै भनेर होइन, यहाँ सिकेँ अब यहाँ घरि के 15,000 तिरेर सिक्नुपर्ने अरे काम, कहिले के अब कफी सिक्नु पऱ्यो भने 15,000 तिर्नुपर्ने, केही सिक्नु पऱ्यो ब्युटी पार्लर अब नगरपालिकाले आह्वान गरेको हुन्छ नि त, त्यो कुराले गर्दाखेरि हो। त्यस्तै हो, सिकेर आएकोलाई चाहिँ यहाँ युटिलाइज गरौँ न भन्ने हो मेरो भावना चाहिँ, त्यस्तो हो क्या सर। तर मैले भनेको कुरा त अब अहिले नबुझ्नु होला, पछि चाहिँ अलिक कहीँ न कहीँ भुलले बुझ्नुहुन्छ। अहिले तत्कालै चाहिँ बुझ्नुहुन्न कि यो मान्छेले के बोल्छ, ठाडो ठाडो भन्नुहुन्छ क्या साथीहरूले। अब मेरो कुराले बिस्तारै केलाउँदै गएपछि बुझ्नुहुन्छ। त्यति साह्रो म त्यो विश्लेषण गर्नु नजानेर होला खासै उहाँले त्यति झट्टै चाहिँ बुझ्नुहुन्न, बिस्तारै बुझ्नुहुन्छ। त्यस्तो छ क्या सर।
ल हुन्छ सर, हस्।
ल सर, अल the best.
ल यसरी हुनुहुन्छ हाम्रो झगेन्द्र सर युवाको आवाज कस्तो लाग्यो तपाईँहरूलाई? जस्तोको त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। यतिखेर टिएलओ अध्यक्षज्यूले यहाँ खाजा लिएर आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ अब स्थानीयवासीहरूको त खुसीको सीमै छैन, तपाईँहरूलाई म त्यो भन्न चाहन्छु। र यहाँको एक्टिभ टिएलओ अध्यक्षज्यूहरू, टोलवासीहरूले चाहिँ बिहानै श्रमदाताज्यूहरूलाई चिया बिस्कुट त हाम्रो अध्यक्षज्यू टिएलओ अध्यक्षज्यू चाहिँ यसरी यसरी आइसक्नु भएको छ। ल
स्वागत चियाले।
अध्यक्षज्यू, तपाईँ टिओलो अध्यक्षज्यू, के छ त टोलवासीको यो ड्रेन बनाएको उमा चाहिँ के भन्छन् टोलवासीहरू?
हजुर,
कतिका खुसी छन्, कतिका दुखी छन् भन्ने देश विदेशबाट त्यत्तिकै उत्सुक छ?
दुखी चाहिँ किन हुने?
अह अह
खुसीको माहौलमा दुःखको कुरै नगर्नु न, टपिक चाहिँ नल्याउनु क्या, खुसी नै खुसी हो क्या।
अह अह
अब यहाँ बिहान बिहान चियाले स्वागत गरिँदैछ।
अह अह
ल thank you very much हाम्रो बहिनी
ए यहाँ बिस्कुट पनि लिएर
ल thank you very much.
ल हाम्रो मामाहरू यहाँनिर चियाहरूको बिहान चिया
ल काम गरेको।
स्वागत चियाले गरे हो।
बिस्कुटले स्वागत भइरहेछ होइन अध्यक्षज्यू?
हजुर हजुर, तपाईँ पनि चिया पिउनुहुन्छ?
म पिउँदिनँ।
ए हो, हजुर,
ल यसरी ल है यस्तो छ।
एकदम खुसी नै खुसीको माहौलमा दुःखको कुरै नगर्नु, दुःखको कुरै नगर्नु न।
पुरै नभए।
दुःख भनेको त यस्तो भएर बसिन्छ नि त ढोक्रेर होइन। यहाँ बिहान बिहानै तपाईँहरूलाई welcome गर्दैछौँ होइन, चिया बिस्कुटले है।
त्यही त नि हाम्रो
अब बिहानको यो खाजा खाएर दह्रो भएर काम गर्ने हो होइन, आफ्नो टोलको विकास गर्नु पऱ्यो।
काम गर्ने हो होइन।
सबैजना जुटिराख्नु भएको छ, हामी चाहिँ के हेरेर बस्ने होइन, जाँगर देखाउनु पऱ्यो क्या। देखाउने बेला यही हो क्या, अरू बेला त के होला के होला होइन, देखाउने पावर देखाउने बेला यही हो क्या।
देखाउने बेला यही हो, के होला होला है। भनेपछि मामा हजुर होइन, तपाईँहरूले यो देवानदेखि नै काम गरेर के अरे यहाँनिर सहयोग गरिरहनु भएको छ, एक दिन होइन दुई दिन होइन, यो श्रमदाता हजारौँ
हजुर
नमस्ते।
श्रमदाताज्यूहरूलाई चाहिँ पाहुनाको रूपमा उहाँलाई सत्कार गर्दै हुनुहुन्छ नि, सम्भव छ
हजुर हजुर हजुर, छ नि। अब किन हामीले यो हाम्रो अवसर हो भनेर सम्झिनुपर्छ क्या, त्यो सम्भवको कुरै नगर्नु न।
कान्छी गिलास यहाँ राख त है।
उहाँहरू कहाँ कहाँबाट आउनुहुन्छ नि, हामी यति गर्न सक्दैनौँ र होइन। उहाँहरू हाम्रो लागि यति गर्न घाम पानी सहेर काम गर्नुहुन्छ नि, हामी उहाँलाई खुसी खुसी बिदाई गर्ने हो कि, सकेको सहयोग गर्ने हो क्या।
है?
यहाँनिर हाम्रो टोलमा घर मात्रै ठुलो होइन क्या, मन पनि ठुलो ठुलो भएकोहरू हुनुहुन्छ क्या।
मन पनि ठुलो ठुलो भएको हुनुहुन्छ, त्यही त नि
त्यो चाहिँ हामी प्रुभ गरेर देखाउनु पऱ्यो क्या अब होइन।
है।
आफूले त हेर्नु न सकेको सहयोग गर्नै पऱ्यो नि होइन।
त्यही त,
सबैजना उत्साहित हुनुहुन्छ, उहाँहरूले गरेको कामप्रति सन्तुष्ट हुनुहुन्छ भने होइन, किन दुखी हुने? दुखी हुने त कुरै आउँदैन कि।
त्यही त नि, कति धेरै व्यवस्था गर्नुहुन्छ गर्मीमा, आइस किनी किनी आइस बक्स ल्याइ ल्याइ चिसो पानी होइन।
उहाँहरूको इच्छा पनि होइन, जे होस् उहाँहरूलाई गर्ने हामीले सक्ने सहयोग त गर्नै पर्छ क्या होइन। बाँकी राख्नुहुन्न भन्छौँ है हामी चाहिँ होइन। सबैजनाको इच्छै त्यही हो क्या। उहाँहरूले हाम्रो लागि यति घाम पानी सहेर काम गर्नुहुन्छ भने हामी पनि हुन त लागिरहेछौँ, तर पनि हामीले गर्ने सहयोग चाहिँ गर्छौँ क्या होइन। के कस्तो सत्य गालीज्यू गर्नु पऱ्यो नि होइन।
ल यसरी उहाँ यसरी काम भइरहेछ। हाम्रो मामाश्री चिटिकै पारेर आइसक्नु भएको छ।
हजुर हजुर।
ल दर्शकबिन, यता हाम्रो उपभोक्ता समितिको अध्यक्ष, निर्माण समितिका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उता नगर प्रमुखज्यू हुनुहुन्छ। मामाश्री चिरिचा
ए हजुर नमस्कार हजुर, यहाँ कामको चक्काचक चक्काचक हजुर, भ्याइ नभ्याइ अब मौसमले साथ दियो भने त सिसी गरिहाल्ने।
चकाचक। अब कति झप्कामा सकिएला?
अब एक झप्का दुई झप्का तिन झप्कामा त तिन चार लु चारै झप्का भनौँ, त्यतिमा त सक्ने भन्ने विचार छ हौ हजुर सर।
के छ त तपाईँ त निर्माण उपभोक्ता समितिको अध्यक्ष होइन, यता अब तपाईँको टोलवासीहरू दुखी छन् कि खुसी छन् कि?
हजुर हजुर। अब यो तपाईँको यो पानीले गर्दाखेरि अलिअलि दुःख दुःख लागेको छ है, नभए त यो टेरा बनाउनु त खुसी नि, खुसी छ नि हौ, फुल्ली खुसी छ।
खुसी।
अब यो पानीले अब यो बर्खा समय ठिकै हो, अब मौसमलाई पनि त्यति नराम्रो भन्नु हुँदैन, उहाँहरूको आउने नियमै हो, भगवान्लाई प्रार्थना गर्नुपर्छ, यसरी साथ दिइहाल्छ नि। यो पनि नचाहि हुँदैन, हेर्नु यो ड्रेन भिजाउनु परेन, चाहिने हो, भगवान्ले दिँदैछ, भगवान्लाई त्यो उ गर्नु हुँदैन, ठिक छ हजुर।
भनेपछि आज राति पानी पर्दा कतिको चाहिँ तपाईँलाई उ पर्यो, पिर परेर उठ्नुभयो?
आमा पिर पर्यो नि, म यसो घडी हेरेको 12 बजेर 17 मिनट गएको रहेछ कि। अनि प्रेम सरले यहाँ बलुवाहरू चाहिँ हेर्नु है मामा राति बाढी आयो भने भन्नुभएको थियो। अनि उठेर बेलुकै अब तिरपलले छोपेको थिएँ, यसो उठेर हेरेको त सिलसिल सिलसिल पानी साह्रै ठुलो त आएन हो कि, सानो सानो आयो, अस्तिको जस्तो आएन नि, सानो सानो आयो, ए सानो सानो आयो भने यसो कोही बेला रहनु पनि थाल्यो क्या, ए रह्यो भन्यो हो कि, अलिकति पिर त पऱ्यो नि हो, पिर त पर्छ नि हो सर, के गर्नु हजुर।
पानी सिमसिम गर्ने बित्तिकै होइन पिर त पर्छ, तर उसको मौसमै हो यो,
मौकामै हो।
मौसम छ उसको होइन, पानी पर्ने मौसमै छ।
हजुर। त्यो गीतले भने जस्तो सिमसिमे पानीमा के जाति काम गर्नु है जिन्दगानी भने जस्तो, अब सिमसिम पानी आएको काम छ नि त। अब यो चिउरे टुया भिज्यो है, ठिकै छ, शीतल पनि हुन्छ।
अब तपाईँहरू उपभोक्ता समिति अध्यक्ष, टिएलओ अध्यक्ष होइन, बिहानैदेखि खटिराख्नु भएको छ।
अध्यक्ष हजुर हो, बिहानैदेखि अब जुरुकै उठेर नि हो।
अब दुईवटा अध्यक्ष, उता नगर अध्यक्ष
हजुर नगर अध्यक्ष हाम्रो मेयर साहब अघि आउनुभयो, मेयर साहब आउनुभयो, उता ऊ भित्र ऊ आउनुहुँदैछ, ऊ हिँडिराख्नु भएको छ।
ऊ त्यहाँभित्र हुनुहुन्छ।
ल हजुर, बिजी हुनाले है हजुर।
ल ल तपाईँलाई मैले धेरै अड्काएँ है।
ल हजुर, हजुर हवस् हजुर, धन्यवाद।
ल यसरी अब जुटिसकेका छन्, उठिसकेका छन् जनता, देख्न सक्नुहुन्छ। यहाँनिर लागिराख्नु भएको छ। नगर प्रमुख बिहानैदेखि कुलोभित्र हुनुहुन्छ, कुलोभित्र ड्रेनभित्र के गर्दै हुनुहुन्छ। ल यसरी काम भइरहेछ। अब चाहिँ यो यहाँनिर चाहिँ आज यो ढलाई, यो भुइँ ढलाइको लागि जेनेरेटर चलाउनु पर्छ भन्दै हुनुहुन्छ मेयर साहबले। ल यस्तो छ है। यस्तो भइरहेछ, यस्तो काम भइरहेछ। दर्शक, हाम्रो नगर प्रमुख चाहिँ बिहानै ड्रेनभित्र देखिएको छ। ल यस्तो छ, तपाईँहरूलाई मैले देखाएँ। अब यस्तो छ। आमा पनि हिँड्नुभयो लौरी टेकेर। नमस्कार छ आमा,
नमस्कार है।
हिँड्नुभयो यता रमित हेर्नु मनले मान्दैन।
हजुर, रमित हेर्न मनले मान्दैन, आफू सकिँदैन, हेर्नु मन लाग्ने,
कतिको खुसी हुनुहुन्छ त?
एकदम खुसी खुसी भएर त डुलिन्छ त हेर्न सकी नसकी।
डुली हिँड्छु त होइन, सकि नसकी भए पनि।
अनि त्यो हो नि हाम्रो।
अलिक पानी पर्दा चाहिँ अलिअलि पिर परिहाल्छ होला है आमा।
अनि यत्रो उफ्रिन्छ, बल्ल प्रमाण पाएको छ हाम्रो ठाडो लाइनले। प्रमाण पाए पनि काम पनि हुँदो भयो, यति के भयो त भयो नि त होइन भाइ। अब चाहिँ ढोक कामीलाई एकदम खुसी छ।
खुसी।
नभए त यो कहिले भन्ने हो त, त्यत्रो हेरिहाल्नु भयो, त्यत्रो उर्लेको। नभए त यो रोडमा मान्छे हिँड्नु पनि नसकिने भएको थियो नि त। गाडी त त्यतिकै हो, मान्छे के
यो ड्रेनले पनि हर्क साम्पाङै पर्खिरहेको छ कि क्या हो?
हो, आफ्नो आफ्नो भोग हुन्छ नि त, भोग अनुसारको काम हुन्छ, आयु हुन्छ होइन, आफ्नो बुद्धि ज्ञान पनि भोग अनुसारकै हुन्छ। कोही अरूले त भ्रष्ट मात्रै गरे भाइ भन्यो भने अब अहिले नै उफ्रिन जान्छन् होला है, कहीँ मरे गयो होला नि। त्यस्तै हो, गर्नेलाई गर्ने नै भन्नुपर्छ।
भनेपछि पहिलेको जनप्रतिनिधिले पनि चाहेको भए त हुन्थ्यो नि।
जनताले चाहिएको, प्रतिनिधिले नचाहेको, नेताले नचाहेको, उहिले नै बजेट त छुट्टेको भन्नु चाहिँ म सुन्छु नि त। म त्यस्तै असहाय भए पनि भन्ने कुरा त बुझ्छु नि त। म कसको पालोमा छुट्टेको त्यो चाहिँ अब भन्नु सकिएन। पहिले नै बजेट छुटेको उहिले नै बन्नु पर्ने हो भन्ने त म सुन्छु कहिले कहिले होइन। म लङरङ लङरङ हिँड्छु नि त।
भनेपछि अहिले चाहिँ बल्ल अलिकति
बनाएन, बल्ल अर्को साङपाङ मेयर हुनुपर्ने रहेछ अनि होइन। भन्ने हो, त्यसले जस पायो लास्टमा त गर्नेले त जस पाउँछ त।
उसैले जस पायो लास्टमा जसले गर्यो उसले।
भन्नेले भनिरहन्छन् होइन, गर्नेले जस त पाउँदैन। न गर्नेको नाम मुजी हुन्छ होइन, मुजी गधा त्यस्तै भन्छन् होइन भाइ। गर्नेको त नाम त चल्छ त, गर्नेले जस पनि पाउँदैन। एकदम हामी आशाले हेर्छौँ, ईश्वर भगवान्ले हेर्छ त्यो के कसो हो भाइ, सही हो नि।
त्यही हो। हजुरको नाम?
मेरो म त त्यही त हो, मेरो त म शान्ति राई, म राई हो।
ए ए
राई भाइको नाताले भनेको होइन, जुन आए पनि गर्ने चाहिँ
गर्नेलाई गरेकै भन्नु पर्यो।
गरेकै भन्नुपर्छ, मान्नै पर्छ होइन गरेको कुरालाई। नगर्ने भ्रष्टले को मान्छ त? म त मान्दै मान्दिनँ त भाइ, मान्दिनँ म त। अब तपाईँले के मान्नुहोस्।
अहिलेको मेयर साहब आएर चाहिँ कति काम भयो जस्तो लाग्छ तपाईँलाई धरानमा?
भयो नै, पारदर्शी पनि भयो होइन। उहाँको नेतृत्वमा धेरै काम हुँदैछ होइन। जनताले हामीलाई यस्तै चाहिएको, हामी भ्रष्ट मन पर्दैन, गरी खाने मान्छेले उनीहरूले त अब निकासा गर्छ, खाम खुम खाइहाल्दो रहेछ नि त। उनीहरूको सँग आएपछि मात्रै हामीले थाहा भएको है, के आउँथे के होइन, के गर्थे। बजेट त आउँथ्यो नि त होइन। बजेट आएको बेला त अब वर्षमा एकचोटि त आउँछ नि त बजेट होइन र, आउँथ्यो हौ। त के गरे के गरे त आफ्नै मनोकामना पूर्ति गरेछन् के र, जनताको भएन।
जनताको गरेनन्।
त्यस कारणले गर्दाखेरि अब मेयर साङपाङ आएपछि त हामीलाई अब थाहा भएको, यसो मिडियामा देखाउनु थाल्नुभयो होइन। मिडिया बिना काम पनि गर्नु भएन, यसो गर्दैछु उसो गर्दैछु भन्नुभयो, यही ढुक्क हामीलाई लाग्छ, ढुक्क गर्नु पनि भएको छ होइन।
ढुक्क छ भनेपछि मेयर साहबसँग ढुक्क, दायाँ बायाँ छैन।
ढुक्क छ, दायाँ बायाँ छैन। अब भन्नेले भनिरहन्छन् नै त, खोइ त उनीहरूले नभनेको नगुपचुप गर्दै त कति खाएका रहेछ नि त अनि होइन। त्यो त आफ्नो दुहुँदाको साँची बिरुवाले आफ्नो प्रमाण त आफैले पुऱ्याउनु पर्छ नि त। मेरो साङपाङको प्रमाण उहाँले पुऱ्याउनु हुँदैछ। पहिला भ्रष्टहरूको प्रमाण त खोजी तलासी हुँदैछ नि त। ए तेरो त यस्तो बेहोरा रहेछ र पो होइन भन्ने त हामीलाई पनि लाग्छ नि त, सिधा सादालाई। मलाई त्यस्तो लाग्छ, अब तपाईँहरूलाई के लाग्छ होइन।
भनेपछि साम्पाङले छर्लङ्गै पारिदियो, पानीमा, चोखो पानीमा अनुहार हेरे जस्तो बनाइदियो।
छर्लङ्ग पारिदियो अनुहार हेरेर जस्तो दाहिने बायाँ केही पनि छैन। ऊ चोखो पानीमा माछा भएर उहाँ खेली हिँड्नु भएको छ, त्यति नै हो है भाइ।
सङ्लो पानीमा।
म चाहिँ माछा भएर सङ्लो पानी खेलिएको छ, दुनियाँले हेरेको छ होइन, नेताले पनि हेरेकै छन् होला, अब भ्रष्टले पनि हेरेकै छन्।
ल आमा हुन्छ, हस् हस्।
त्यही त अब के गरेर हुन्छ, खुट्टा टार्ने बानी छन् उनीहरूको, अझै पनि भेटे पाए गर्छन् नै होला होइन। तर पनि आगामी दिनमा चाहिँ नगरोस्, युवाले नगरोस् है। यस्तै हामीलाई पनि सफा सुग्घर अहिले अब सुविधा चाहिन्छ। अब चाहिँ मजाले हिँडिन्छ होला भाइ, हामी आशा होइन, मजा आयो अब चाहिँ।
ल हुन्छ आमा।
हवस् ल, यति घुम्दै हिँड्नुपर्छ कि भाइ।
ल यसरी नसकी नसकी पनि आमा यसरी घुम्दै हेर्दै हुनुहुन्छ।
नसक्ने मान्छे।
मेयर साहब आएपछि हामीलाई पानी सङ्लो पानी जस्तो छर्लङ्ग भयो भन्ने कुरा पनि गर्नुभएको छ आमाले। यसरी छ है दर्शकवृन्द, तपाईँलाई मैले यहाँको अलिकति जानकारी गराएँ र अब फेरि भेट्ने बाचा छ, तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, हजुरहरूको दिन शुभ रहोस्, धन्यवाद।